गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ म बिहानै 5 बजी उठेर नुहाएर फ्रेस भइसकेको छु एकदमै। अनि अहिले चाहिँ 6:15 भइरहेको छ। अनि अब चाहिँ हामी फेरि बाहिर घुम्न जान आँटेको, प्लस गाडी पनि चार्ज गर्नु छ। हिजो जहाँ गएको थिएँ नि हो त्यहीँ जाँदैछु, एकछिन डुलेर पनि आउने, अनि प्लस सर्ट राइड पनि हुन्छ नि त, अनि प्लस के अरे गाडी चार्ज पनि गर्नु छ। अनि अब आज गाडी पनि छोडिदिनु छ बेलुका 8 बजे नै छोड्दा हुन्छ अरे, तर त्यही पनि म चाहिँ अलिक चाँडै गएर छोडिदिन्छु। अनि त्यही हो। अनि अब सुन, हिजो त झन् मैले जुन गाडी किन्ने भनेको थिएँ त्यही ब्ल्याक कलरमा देखेको थिएँ गाइस आफ्नै आँखाले। ड्याम, म त साइको भइरहेको छु भनेर भने। सो ल त्यही हो। अनि अब चाहिँ हामी म रेगा विष्णु भाइ अम्मु भाइ चाहिँ हामी जाँदैछौँ ट्र्याक्क लाएर। हामी चाहिँ फेरि अब बिहान बिहान घुम्न निस्किन जान आँटिसकेका छौँ। अनि प्लस के अरे सुरुमा त गाडी पनि चार्ज गर्ने हो, अनि अब चाहिँ त्यतैबाट यसो घुमेर पनि आउँछौँ हामी गाइस। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, अब यसलाई आज पनि छोडिदिनुपर्छ गाइस। मैले चाहिँ गाडी निकालिसकेको छु, अब हाम्रो बाइक फेरि पार्किङमा हुन्छ। अनि अब चाहिँ हामी टक्क घुम्न निस्किनुपर्छ गाइस।
बिहान बिहान राइड जानुको मजै छुट्टै हुन्छ यार गाइस। वृक्ष टक्क चिसो हावा खाँदै चिलमा यो चाहिँ दाइ चलाउँदैछन्, पछाडि रेगा बसेको छन्।
देखो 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 मलाई देखो।
ए टर्न हेर्नु, ए टर्न भनेको हेर्नु न। आहा, मौसम पनि हेर्नु न कस्तो क्लियर भएको छ।
ऊ त्यहाँ फोन आइरहेको रहेछ, त्यही भएर बजिरहेको छ कि तेरो फोन।
ए माथि टक। ए सो गाइस हामीहरू चाहिँ यहाँ हावा बढाउने ठाउँमा आइसकेको छौँ।
आज अलिकति हावा कम छ गाइस, हामीले मैले यसरी चलाएको छौँ होइन, कम त चलाएको छौँ त हामी।
कहाँ त होलिया टाइट भइरहेछ।
जे हामीले घरसम्म पुग्ने 500 किलोमिटर त चलाइसक्यौँ होला हौ, नचलाए पनि अब आज चाहिँ चलाइदिन्छौँ हामी।
ऊ 359 किलोमिटर चलाउँछ जस्तो हो।
अँ ऊ 359 चलाइसकेको छु त,
अनि त्यहाँ हेर्नु न, त्यहाँ 359।
59 त चलाइसकेको छु
बुटोल पुगेर पनि अगाडि पुग्छ।
मैले। यहीँ ल्याउने बेला यो 8300 समथिङ कति यस्तै थियो कि, धेरै थिएन।
ल सो गाइस हामीहरू चाहिँ अब मोबाइल चार्ज गर्न जान लाग्छौँ।
मोबाइल रे अब
यो ठुलो मोबाइल त हो त। आमा दाइको किन हो झिप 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 गरिरहेको छ।
त्यो भिडियोमा देखिन्छ क्या, त्यो क्यामेराको उसले गर्दा।
आँखै मिला खोला न बिस्किट एउटै हो, यति सानो।
एउटा त हो, यसकै हो 50 रुपियाँ।
आइयो कति
25 रुपियाँ चाहिँ हो मलाई, एउटाको चाहिँ 50 रुपियाँ।
ए
उहाँ हामीले कहाँ दाइ
एबे 70
ओ बेबी आमामामा उहाँ हेर्नु के ए कार स्पिड आमामामा 72 73।
मजा आयो। हामीले चाहिँ गाडी चार्ज लगाइदिइसकेको छौँ। हाम्रो चाहिँ चार्ज हुँदैछ गाइज। अनि हामी चाहिँ ब्रेका हुन्छ यतिको ढोका लगाएन ब्रेक। सो हामी चाहिँ चार्ज गर्दैछौँ। अनि हाम्रो चाहिँ 57 कति पर्सेन्ट भइसकेको छ चार्ज चाहिँ। अनि हामी चाहिँ यत्तिकै सुतेर बसिरहेको छौँ गाइज। सो हाम्रो 94% चार्ज भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको गाइज। हो भाइको माया, म यहाँ गाडीमै छु, रेगाले त्यो त्यहाँ सबै राखिदिइसकेको छ। अब चाहिँ हामी निस्किन आँटेको गाइज। अहिले फ्रुट्स खान आएको छौँ, पाइनएप्पल जुस ट्याक गाडी लिएर। कस्तो लागिरहेछ म तर अब आजको लागि मात्रै आज दिने, अब त्यस पछाडि अब छिटै के गर्नुपर्छ म
किन्नुपर्छ अब त छिट्टै।
एउटाले यहाँ फेरि पञ्चेबाजा नि बजाइसक्यो चाकबाट गर्दै
किन्ने भनेपछि बजाउनु परेन।
चाहिँ हाम्रो जुस।
सो गाइज अहिले चाहिँ हामी गोदावरी जाँदैछौँ।
घुम्न जाँदैछौँ हामी सब।
हामी सबजना, अमृत, विष्णु अनि यता म छु,
भाउजू
दाइ चाहिँ यता, भाउजू चाहिँ यता।
भाउजूको अनुहार चाहिँ नदेखा।
ऊ मोबाइलमा देखिरहेछ,
कहाँ देखिरहेछ?
ठुलो स्क्रिन छ त अगाडि।
साथी
एकदम बेस्ट बेस्ट।
सपनों में जो मेरे आने लगा है वो लड़की मेरे साइड में बैठा हुआ है।
आयो हँसाउँछ मेरो मायाले।
यही ठाउँमा बाइक भएको भए कटिङ मारेर लगिसकिन्थ्यो होला।
कटिङ मारिदिन्थ्यौ तर तिमी अरू जस्तो त्यो फुट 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 गरेर त चलाउँदैन, त्यो चाहिँ बेस्ट पार्ट हो होइन त केटाहरू?
पार्छ
कोही कोही यहाँ सिँढीमा लडेर देखाइदिउ न घाउ।
छाप देखाइदियो कि साथी, छाप
अलिकति भोल्युम रेखा,
अय्यो
के त यति
भोल्युम बढान
बाँदर मुखे जस्तै देखिएको छ कि रेखा त।
नै हो।
साथीलाई त हेर पुरै डिसै आयो नि तिमीलाई त यहाँ
ऊ गर्नुपर्छ क्या,
अय्यो
बाँदर मुखे रे।
माया, तिमीले हिजो विष्णुको त्यो थम्बनेल हालेको भिडियोको ऊ नै पढाएको छैन कि तिमीले कमेन्ट।
अब
के ए हो, म पढिहाल्नु पर्यो।
ओइ रेखा साउन्ड बढा न।
ऊ म्युजिकमा थिचेर बना न, सेटिङमा सेटिङ।
छोडिदिनु हो, नपढ्नु भाउजू।
मैं जो मेरे आने लगा है अपना वो लगा है मुझे।
लजाउँछ हौ क्यामेरा अगाडि। यहाँ चाहिँ यिनीहरू चाहिँ हेर्ने हो है गाइस।
हेरेको देख्दै लाज लागिसक्यो आफूलाई।
हामी चाहिँ हेरेको हेरे।
मेरो भाइहरू सबै सिङ्गल छन् है गाइस। के कसो?
हो नि अमृत बाइक
अमृत भाइ
ए अँ अमृत त साँच्ची
अमृतले मनमा के भनेर होला तालमारी भाउजू यार प्लिज यार मेरो लागि पनि सिङ्गल भनिदिनु न यार कहाँ भनेर। अनि के पनि भनिरह होला थाहा छ कि नै रेखा?
म चाहिँ मैले सोध्न चाहिँ सोधेँ किन भन्दाखेरि अब भिडियोमा चाहिँ अलिकति नगर्ने टाइपको
रेखा त्यो पनि अनि बुझ, अनि के भनेर होला साले यो मुली रेगा र रफिक्सले यो पोल खोल्न भाइ केही जान्दैन भनेर होला नि मैले।
पोल त मैले खोल्दै हो नि, कहाँ उनीहरूले खोल्दै हो त?
नै कहाँ यिनीहरूले अम्मु बाइक भनेर भने होइन।
ए अँ
गोदावरी पुग्न लागिसकेको छौँ। ट्याक्क उ तपाईँले अगाडिको भ्यू चाहिँ पानी नि पर्न आँट्यो है,
तर गोदावरीमा मात्र
अगाडि पानी नि पर्न थाल्यो है, पानी पानी पानी।
पानी पर्दा चाहिँ मेरो मायाले लास्टै मजा आउँछ है गाइस। पानी परिदियोस् हुन्छ उसलाई त।
गाडीमा हुँदा चाहिँ है,
बाइकमा आउँदा चाहिँ
बाइकमा हुँदा पनि फेरि नन स्टप एक्सप्रेस नै हो त, विष्णु थाहा छ होला त।
थाहै छ मलाई।
अनि
बाइकमा गाह्रो हुँदैन माया, पहिला मलाई स्कुटीमा यस्तो गाह्रो हुन्थ्यो, तिमीहरूलाई चाहिँ गाह्रो हुँदैन?
मौसम हेर्नु न, पानी पर्छ।
हुन्छ ठिकै।
उसको ज्यान त फलामको अरे नि त यहाँ पाउँछ।
हामी चाहिँ अहिले गोदावरी पुगिसकेका छौँ गाइस। आज रोड त खाली नै हो कि गाइस, तर आज मेबी स्याटरडे भएर होला डेटिङ हान्न चाहिँ धेरै नै आउला जस्तो लागिरहेछ। गाडी चाहिँ कम।
त्यही भएर कस्तो प्याक छ है। तिमी
पानी नि पर्न आँट्यो अब के अरे मेरोमा म त यहीँ गाडीमै हानिरहेको छु त।
चाहिँ डेटिङ हान्दैनौ? ए तिम्रो लागि जोडी मिल्ने हेरेर ट्याक होइन, तिम्रो लागि
ट्याक्र्याक्कै अम्मुको लागि के अरे अब ठ्याक्क तिमीलाई बाटोमा रोकेर फुल्की खुवाउँ भनेको खै अब पानी
ए
खै त
अब
पर्न थाल्यो।
कता?
केटोले अब बाइक अब नचलाएपछि यस्तो मिस गर्ने नै हो क्या साथी?
ओ भाइसा यो पनि खतरा मनपर्छ क्या मलाई।
के होइन, अब यसरी मिलेन। केटोले एकलटि त्यो पछाडिको ऐनाहरू पनि हेर्दै चलाए।
थाहा छ
इन्डिकेटर साइडको ऐना नि हेर्दैन, अलिकति कमजोरी छ।
हेरिरहेको छु त।
बसहरू त यहाँ मजाले लाग्ने रहेछ।
इजारा कफी
ए
के अरे
I love Godavari भनेको के भन्छु।
गन्डावरी ओइ हामी जाने चाहिँ कहाँदेखि थियो अरे?
हामी त यही अब जङ्गलै हिँड्ने हो नि,
यताबाट होइन?
यता चाहिँ जाने
टक्क झ्याल बन्द
यो जाने बाटो रे,
होला हौ, पहिला त यता गए जस्तो लागेको थियो।
अन गर्न दादा
यहाँबाट मासतिर चाहिँ कता जान्छ
आज त लास्टै भिड हुन्छ।
यो त अर्कै हो।
अब
बजान त पनि
तिमीहरूलाई म गर्लफ्रेन्ड खोजिदिन्छु नि अब, आज यस्तो धेरै भिड छ।
हामीहरूलाई?
ए बे मान्छे त मैले त्यहाँ भिड हेर के तिमी यिनीहरूको अनुहार होइन कि यहाँ हेर त।
म कति धेरै हो मान्छे त,
ओइ नजाउँ होला हौ।
फर्किन्छौँ होला।
ला हो र।
अब कसरी ब्याक गर्नुहुन्छ?
अँ भने
अब जानै पर्यो नि यहाँ छिराइसक्यो एन्डिङसम्म।
आज स्याटरडे हो क्या यहाँ? के बोलेको?
क्याप्चर त भएन साथी क्यामेरामा।
भएन होला सायद, मलाई लाग्छ।
यहाँको तितौरा मिठो हुन्छ नि त माया, तितौरा किन्ने हो न।
किन्ने त हो अनि अब
पछाडिले अहिले हर्नको मिठै बजाउँछ नि अहिले।
त्यही हो नि।
बजा दादा गीत
घन्काइदेऊ घन्काइदेऊ, तिमीहरू गाइदेऊ न।
अहिले गीत नबजाउँ अहिले त।
यति तर भन्दा मिठो त यहाँ अहिले हर्न बजाउँछ अहिले यहाँ मान्छेहरूले है।
ए कस्तो मान्छेहरूले पनि बाटै नछोड्ने रहेछ यार।
पादेर होला रेखा, एउटा पात जाओस्।
अब भन्ने यतिकै पात निस्किन्छ र भने के
तिम्रो दाइको निस्किन्छ त माया, पादिदेऊ त।
बजाइदियो।
माया
अहिले सास फेर्नै गाह्रो।
अम्मुको चाहिँ हो है फेरि।
केटो लास्टमा आफूले खट्टा खनेर आफै छिर्यो नि।
खस्नै पर्यो होइन साथी?
अयो अम्मुले पादो भने चाहिँ गाइस डेन्जर हो नि फेरि, सबैजना फेन्ट हो होइन त माया? तिमी फेन्ट हुन्छ कि नै?
वाक गर्न चाहिँ मलाई एकदम मनपर्छ क्या साथी।
डेन्जर भयो, डेन्जर यो बाटो के थियो,
आइया के अरे
गाडी छैन वाकिङ।
डेन्जर भयो।
डेन्जर बम।
अहिले गोदावरी पुगिसकेको छौँ गाइस ट्र्याक।
साथी हेरिसक्ने होला छैन होइन अनि अनि आएको आएको आएको
अनि हाम्रो गाडी त्यहाँ छ। अनि अहिले चाहिँ हामी यहाँ ऐसोली किन आएको छौँ। अहिले चाहिँ हामी के खाँदैछौँ अम्मु?
बाख्राको गु।
अय्यो
यो ए सही था।
साथी
कस्तो मिठो रहेछ त बाख्राको गु। आज थम्ली ल्याउनु भने औँलीले बाख्राको गु खान्थ्यो भनेर हालिदिनु पर्यो।
मेरोमा त फोकेमा पनि 120 0.
हामी चाहिँ अहिले पानीपुरी खाँदैछौँ, अमिलो मिठो छ हौ।
पास्ता हाल न गफको पारा है।
दिदी एक प्लेट हो कि दुई? दुई नै हो यो। आम्मा अम्मुले खाएको र यिनीहरू पानीपुरी खाएर आएको केटाहरू। आमा विष्णुको चड्डी हेर न।
आज छोड्न जानु लागेको अर्काको गाडी नि कति चलाउनु, अब आफै आफ्नै किनेर चलाउनु पर्छ होइन गाइज। यो चाहिँ टेस्ट राइडको लागि ल्याएको हो।
यस यस त्यही हो। अब चाहिँ हामी गाडी छोड्न जाँदैछौँ। अनि अब गाडी साडी छोडेर अनि हामी चाहिँ ट्याक्सीमा आउँछौँ गाइज। छिटै अब आफ्नो किन्नुपर्छ गाइज। अब
ए आज भोलि ड्राइभर ट्याक्सी पनि आफूले कुदाउनु मिल्छ।
सुरुमा चलाउने बेला त त्यो आफै मलाई भएको थियो होइन,
अनि त्यो गाडीको भित्र छिराउनु पनि यस्तो हिँड्ने बेलामा
त्यो त मलाई थाहा छ। त्यो चाहिँ यो चाहिँ म मान्छु है, तर यो अब थरथर थरथर चाहिँ भएर त्यो मुली
त्यस्तो ओभर त भएको थिएन, चोट लागेर त भइहाल्छ
अलिकति नर्मल। अब नै सुन्न न, सुन्न रेखा सुन्न, मलाई यो चाहिँ म मान्छु है, मतलब चोट सोट लाग्यो भने त अलिकति हाँसत काम छ होइन, यो चाहिँ ठिक छ। यो चाहिँ अब थरथर थरथर
त्यो त फिल गरिसक्यो मैले।
कसैले उठाएको कसैले उठाएको थियो अरे त्यो मान्छेले चाहिँ आएर
अब मैले त्यो उठाएको पनि म मान्छु, त्यो म होइन भन्दिनँ, त्यो चाहिँ म
डाइरेक्ट सुत्या जस्तै हुने भयो।
त्यो पनि म मान्छु, यो पनि हो। अब मतलब
मतलब एकछिन यस्तो भइदियो होइन, हिँडिरहेको छ अचानक पल्टिगएको छ बाइक भन्ने
अय्यो
अनि पल्ट्यो होइन, अनि
भयो कि म अघि डाइरेक्ट सुतेको भइदिएँ क्या।
म त एबेमा कसरी सुत्यो भने नि ओइमा एक्सिडेन्ट भयो भने मतलब ढिलो माइन्डले काम गरेको थियो क्या। थरथर थरथर चाहिँ होइन है, फेरि थरथर थरथर
के लाग्यो के लाग्यो यस्तो थियो होला।
त्यस्तो जोड होइन हो दाइ, काममा चाहिँ भएको थियो मतलब अब त्यो भन्नु यो गरेर गर्न सकिन्न कि त्यो अटोमेटिक हुन्छ कि।
हिँडाइ चाहिँ हो क्या साथी, हिँडाइ चाहिँ।
सिटीबाट कस्ता कस्तो
ए रे कामै थिएन बे त्यति बेला।
हो विष्णु, ए ऊ त कान्नमा त झन् मैले
ए त्यस्तो त गरेको थिएन हौ मैले।
पढ्यो पढ्यो कसले कसले देखेको देख
तिमी त्यहाँ लडेको सब मैले सिसिटिभी क्यामेरा छ नि त मसँग।
ए
यसरी हो क्या विष्णु, टक्क सिँढीबाट झर्दै थियो अम्मु होइन, पुरो मुखको भरि खसेर रहेछ कि यसरी के, अनि झर्ने बित्तिकै अनि खस्ने बित्तिकै होइन,
अय्यो
अनि विष्णुको मम्मी एकछिन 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 एकछिन, म पनि कहाँ थिएँ त नि त्यहाँ, त्यो एकछिन सुन न।
ए कोही पनि थिएन अब मलाई उठेको हो नि अब उठ्न त।
अनि त्यसपछि त्यही त हो, त्यही त भन्दैछु त होइन अँ यस्तो होइन।
त्यो त तपाईँको इमेजिनेसन हो त।
पुष्पा
अब एकैछिन न, त्यो दिन त अब त्यो मतलब त्यो ट्र्याकहरू यताउता लाग्थ्यो नि त। अनि विष्णुको मम्मी आएर ल ल ल बाबु पानी लगा पानी लगा, टक्क त्यो अब आइस आइस नै घोट्दाखेरि
यस्तो घटिन हौ मैले।
इक्जाम्पल त्यो त हुन त यो कुरा पनि सत्य त कहाँ हो त, इक्जाम्पल भन्न खोजेँ नि, एकछिन चुप लागेर बस नि तिमी।
त्यो त मिल्नु लागि भनेर भन्न खोजेको नि।
तर खस्ने बेला चाहिँ यसरी हो, अम्मु खसेको चाहिँ टक्क कुद्दै थियो होइन,
ए गफै दिएँ
स्योरै स्योरै हो, त्यो भएर यहाँनिर पऱ्यो, स्योर हो, हो कि नै रेखा?
त्यो त हो
मेरो इमेजिनेसन सही छ कि नै भन्दा प्रेडिक्सन।
यो
टिभी र यो साइडमा लागेर होइन, अनि यही साइड पनि लागेको।
हो नत्र अनि कसरी लाग्छ त यहाँ
अब त्यो साइकल त हेर न, साइकल स्टन्ट देखाउँ भन्दाखेरि यहाँ लागेर त गर्दै हिँड्ने मान्छे नै हो कि नै भन त।
ए त्यस्तो त गरेको थिएन है अब। हेरेको चाहिँ थियो है।
यस्तो गर्दै हिँड्थ्यो
ए त्यो भिडियो फेरि कसरी क्यामेरामा क्याप्चर भएछ भने नि अचानक पारामा।
अनि कसले खिचिरहेको थियो? ए होइन होइन, रेकर्ड दियो नि तिमीले आफै स्टन्ट देखाउँ साथी भनेर भने हो तिमीले।
मैले खिचिरहेको थिएँ कि
नाइ त्यस पछाडि तैँले मैले स्टन्ट देखाएँ, त्यसपछि घाउ भएको छ भनेर त कहाँ म चुपचापै बसेको हो।
ए अम्मुले खिचिरहेको थिएँ, मैले खिचिरहेको थिएँ कि
यिनी फेरि अन गरेपछि अफ गर्ने चलन छैन यिनको त फेरि।
अँ के त्यही भएर पनि हो। केटोले फेरि बिचारा विष्णु भाइ के भन्दै हालेको थियो नि त्यहाँनिर हाल्न
क्यामेरा देख्ने बित्तिकै चुपचाप भएर हिँडिदिन्छ नि।
किन देखाउने त आफ्नो पीडा क्यामेराको अगाडि
को चाहिँ
विष्णु
हातको देखाइदेऊ न, लोटेर भनिदेऊ न।
नदेखाउ होला हौ भाउजू।
दिनमा दुईचोटि देखाइसक्यो।
पेटको त झन् एक किडनी नै काटेर निकाले जस्तै भएको छ नि।
ए देखाइदियो भने त एक्सिडेन्ट भयो है। किडनी नै यो आइफोन किन्नलाई किडनी बेचिदिएको भनेर।
एक्सिडेन्ट नै त हो त नि, लड्नु नै त। म टाइटल थप्दै
त्यहाँ मेलीले चाहिँ के भनेको होला भनेर।
हामी चाहिँ गाडी दिएर चाहिँ आइसकेको छौँ रुममा। अनि सो 3 दिन चाहिँ गाडी चाहिँ मैले राखेको थिएँ। 3 दिनमा चाहिँ लाइक यति धेरै चलाएँ, यति धेरै चलाएँ। 3 डेजमा हामीले लगभग 700-800 किलोमिटर चलायौँ होइन। स्टिल टाउको दुखिरहेको छ, त्यो गाडीको एसी खाँदा खाँदै बिहान सुत्ने अनि बिहान 5 बजे उठेर टाप अनि चार्ज फुल गर्ने, चार्ज पनि आधी घन्टामा एक कप चिया खाइन्जेलसम्म चार्ज भइहाल्ने होइन। डुल्या डुले गाइज, डुल्या डुले अनि टाउको दुखिरहेको छ त्यो
बस्छ भनेको।
जे होस् फिलिङ्स चाहिँ बेस्ट भयो गाइज होइन। अनि अब चाहिँ चाँडै चाहिँ अब हामी पनि आफ्नो गाडी चाहिँ लिनेवाला छौँ। अनि भोलि पनि हाम्रो रुममा चाहिँ भोलि होइन, भोलि र पर्सि चाहिँ लगातार दुईवटा गाडी आउँछ हाम्रो घरमा, मतलब टेस्ट राइडको लागि। अनि हामी सायद त्यो पनि भोलि पनि हेर्न जाँदैछौँ होइन एउटा कम्पनीमा।
ए यहीँ राखिदिनु पार्किङमा त्यो दुइटैको स्टिकमा ल्याएर।
अनि त्यस पछाडि अनि त्यही हो, अरू त सबै ठिकै छ। कस्तो लाग्यो म गाडी 3 दिनमा घुमेर अनि आज गाडी नहुँदा कस्तो लाग्यो भनिदेऊ न त,
धन्न एमजीको लोगो देखेन कि।
भन न के कस्तो लाग्यो त्यहाँ भन।
जस ठिक छ गाडी होइन, तर त्यसको अलिकति
होइन त्यो गाडीको चाहिँ रिभ्यू नदेऊ के, मतलब गाडीमा घुमेर कस्तो लाग्यो गाडी नहुँदा त्यो भन भनेको के।
अघि गाडी हेर्दा चाहिँ यस्तो अनि ग्राउन्ड क्लियरेन्स चाहिँ यस्तो।
त्यो चाहिँ हो है। मतलब नेताको के छ भन्दाखेरि ग्राउन्ड क्लियरेन्स कस्तो माथि देखिने होइन, म ब्याट्री भने मुइराखेको थियो क्या नि, कहाँबाट हुन्छ त नि।
म तिनवटा पछाडि पछाडि
एक बित्ता मात्रै थियो कि। जस मजा आयो घुम्न चाहिँ, रमाइलो भयो एकदमै होइन।
दाइले अब छिटो गाडी किन्नु भनेर भन न,
अब चाहिँ कारमै घुम्न मन लाग्छ बाहिर हिँड्दा चाहिँ। अब त्यही भएर छिटो किन्नु।
होइन छिटो किन्नु भन न म भाइ।
अब हामी पनि टक्क एसीमा बस्न पाउँछौँ फेरि
छिटो किन्न नि ल्याएर मलाई दिनु भने।
अनि यस्तै टाउको दुख्छ।
होइन। योचोटि नचलाउँला।
सो ल गाइज, कुराकानी चाहिँ यस्तै हो अब होइन। सो आजको भ्लग पनि अब म यहीँ इन्ड गरिदिन्छु उठी उठी गाइज, अब किनभने हामी खाना खान जान्छौँ, खानासाना खाएर भिडियो एडिट गर्छु यार, भिडियो एडिट किनभने मसँग ब्याकअपमा पनि छ नि, भिडियो एडिट गरेर सुतिहाल्नुपर्छ। सो ल I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching.
Bye bye, take care,
के को बाई बाई टेक केयर, सिधै फिलिङ the blank भन न। Thanks for watching.
peace.
That मैले
Good night, peace.
I hope तपाईँहरूलाई आजको भ्लग हेरेर मन पऱ्यो होला। Thanks for watching. भोलि फेरि।
नयाँ भिडियोको साथमा भेट्नेछौँ।
नयाँ भिडियो नयाँ भिडियोको साथमा भेटौँ। Good night, bye bye, peace peace peace.